सेउलाले छाएको थियो, बमबम धुलो उड्थ्यो, पिरा गुन्द्री के के ओछ्याएर पलेटी मारेर विद्यार्थीहरू बसाएर पढाएको मैले।
हजुर। त्यो समयमा
सञ्चार माध्यम थिएन, खोलो डुबेर यसरी लुगा कपडा माथि बोकेर डुब्दै तर्नु पर्थ्यो खोलामा। मायामारी अनि बर्खामा सुवार पार गर्नलाई बिजोग हुन्थ्यो। जिल्ला शिक्षा कार्यालयबाट पठाएको पत्र 3 महिना 4 महिनामा आइपुग्थ्यो। पलासोमा एकजना व्यक्तिले तोफानतिर म अलिकति चन्दा उठ्न बाँकी थियो, चिया काटेर बसिरहनु भएको रहेछ उहाँ। त्यति बेलै गएर हामीले कुरा गऱ्यौँ, खुकुरी लिएर छोप्नुभयो, तर हामी भागेनौँ। उहीँ गएर टाँटी साटी ठोकेर स्कुल बनाउने, टिन ठोक्ने ओर्ने, के गर्ने के गर्ने, साह्रै सहयोगी मान्छे नि हो, साह्रै सहयोगी। अथवा तोपाङ र म त्यसरी लागि परेका थियौँ नभने गोतामे टार त हुन्थ्यो, तर भगवतीमा चाहिँ हुँदैन थियो त्यहाँ। नभए तोपाङजी साह्रै लागि पर्नु भएको थियो, उहाँ नै अघि साह्रो उठाउनुहुन्थ्यो। अनि माथि डाँडा त्यो मान्छे मऱ्यो अरे, बडा सुर्ता लागिरहेछ क्या। खम्बसिंह राई भन्ने थियो, खम्बसिंह राई, ऊ पनि निकै लागि पर्ने मान्छे हो।
साह्रै सुर्ता लाग्दैन।
नमस्ते, अहिले हामी यो इलामको माई नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित श्री भगवती माध्यमिक विद्यालय गोतामेटारमा छौँ र आज हामी विशेष गरी यो विभिन्न सन्दर्भहरू लिने क्रममा, देखाउने क्रममा आज हामी यो माई नगरपालिका 6 मा रहेको श्री भगवती माध्यमिक विद्यालय गोतामेटारको विद्यालयको बारेमा चाहिँ केही भलाकुसारी गर्नको लागि हामी आएका छौँ। विशेष गरी त्यो बेला जुन बेला यो विक्रम सम्वत 2027 सालमा यो स्कुल स्थापना भयो, त्यो बेला विशेष गरी स्कुल स्थापना हुँदाखेरि चाहिँ बाँसो पटेहरूले बारेको अनि सेउलाहरूले छाएको यो स्कुल अवस्था थियो र त्यो बेला पढ्ने विद्यार्थीहरूले डेस्क बेन्चहरूको अभाव थियो र आफै घरदेखि चाहिँ गुन्द्रीहरू अनि परालको पिराहरू ल्याउने चलन थिएछ। अनि घरदेखि आफै बोकेर ल्यायो अनि बस्यो, यसो बढालेर त्यो गुन्द्रीमा बस्यो अनि फेरि त्यो चाहिँ लाने चलन थिएछ त्यो बेलाको अवस्थामा चाहिँ। र करिब करिब यो 39-40तिर सालतिर चाहिँ यो इलामको चुलाचुलीपछि चाहिँ यो चुलाचुलीपछि चाहिँ यो भगवती माध्यमिक विद्यालय चाहिँ इलाम जिल्लाको दोस्रो चाहिँ सबैभन्दा बढी जनसङ्ख्या भएको विद्यार्थी भएको चाहिँ स्कुलको रूपमा चाहिँ एकचोटि जिल्ला शिक्षा कार्यालयले घोषणा गरेको हुनुहुन्छ। र त्यो बेला पनि यो स्कुललाई स्वीकृत गर्नको लागि चाहिँ त्यो बेलाको प्रधानाध्यापक र व्यवस्थापन समितिहरू चाहिँ यो जितपुरको बाटो, यो बेउमीको बाटो चाहिँ तरेर चाहिँ उहाँहरूले चाहिँ त्यस्तो दुःख गरेर चाहिँ ल्याएको कुरा गर्नुहुन्छ। अनि यो स्कुल स्थापना हुँदाखेरि चाहिँ यहाँको सबै मानिसहरू भएर चाहिँ यो यहाँनिर आउने अनि थारेर चाहिँ स्कुलहरू सञ्चालन गर्ने गरेको पाउनुहुन्छ। र त्यो बेलाको यो शिक्षासँग सम्बन्धित र त्यो बेलाको जनमानिसहरूको यो शिक्षा र स्कुलसँग चाहिँ उहाँहरूको चाहिँ त्यो हुन्छ नि जुन लगनशीलता चाहिँ धेरै रहेको पाइन्छ। जो मानिसहरू पनि विद्यालय स्थापना गर्नु छ, यस्तो विद्यालयमा यस्तो आवश्यक छ जाउँ भन्दाखेरि सबैको उपस्थिति हुने र त्यो समयको उपस्थिति र अहिलेको कम्पेयर गर्दाखेरि आजभोलि अभिभावकहरू एजुकेटेड हुनुहुन्छ, शैक्षिक रूपमा चाहिँ धेरै साक्षर हुनुहुन्छ, कोही पनि उपस्थिति अलिकति कम रहेको पाइन्छ। र यसै नै यस्तो यस्तो भलाकुसारीको लागि हामी तपाईँहरूको साथमा रहेका छौँ। विशेष गरी यो विक्रम सम्वत 2027 सालमा स्थापना भएको यो श्री भगवती माध्यमिक गोतामेटार यो स्थापना हुँदै गर्दाखेरि कसको पहलमा स्थापना भयो र यहाँहरूको विशेष गरी कस्तो कस्तो सोचहरूबाट चाहिँ स्थापना भयो र यो स्कुल स्थापना हुँदाखेरि चाहिँ कसको विशेष पहल कदमीमा स्थापना भयो, त्यो बारेमा हामी जान्नको लागि, त्यो बारेमा बुझ्नको लागि र त्यो बारेमा भलाकुसारी गर्नको लागि यस विद्यालयका संस्थापक प्रधानाध्यापक श्री गणेश रिजालसँगको यो संवाद लिएर उपस्थित भएको छौँ। नमस्कार। आज हामी विशेष गरी यो माई नगरपालिका अन्तर्गत रहेको यो महमाईको नामकरणको सन्दर्भमा र यो महमाईमा रहेको श्री भगवती माध्यमिक विद्यालय जुन अहिलेको छ, त्यो विद्यालय चाहिँ पहिला चाहिँ भगवती प्रावि थियो। त्यो भगवती प्राविको चाहिँ स्थापनाको कालदेखि स्थापना भएका सङ्घर्षहरू भयो होइन, जुन सङ्घर्षहरू चाहिँ यहाँले गर्नुभएको छ होइन, त्यसको त्यो भगवती माध्यमिक विद्यालयको पहिलो हेड टिचर सँग हेड टिचर हुनुहुन्छ उहाँ गणेश प्रसाद रिजाल र उहाँका श्रीमती हुनुहुन्छ। उहाँसँगको यो भलाकुसारी लिएर हामी त्यो भगवती माध्यमिक विद्यालय चाहिँ कसरी स्थापना काल चाहिँ कसरी भयो र त्यो समयमा चाहिँ उहाँले के के योगदान गर्नुभएका थिए, त्यो योगदानहरूलाई पनि को बारेमा चाहिँ हामी भलाकुसारी गर्नुको लागि र यो महमाईको नामाकरण चाहिँ कसरी भयो, पहिला महमाईलाई चाहिँ इबाङ भन्थेछ, इबाङ पछि चाहिँ यो महमाईको नामकरण चाहिँ कसरी भयो, त्यो महमाई नामकरण हुनुमा चाहिँ यहाँको चाहिँ भूमिका, महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने पाइन्छ। र यसरी नै त्यो भगवती जुन यो गोतामेटारमा भगवती माध्यमिक विद्यालय अहिले 12सम्म चलिरहेको छ, त्यो 12सम्म सञ्चालन गर्नु चाहिँ यहाँको महत्त्वपूर्ण योगदान छ। त्यसको बारेमा चाहिँ हामी गफा गर्नको लागि चाहिँ हामी उपस्थित भएको छौँ। र हस्, नमस्कार। नमस्कार बुवा। विशेष गरी यो भगवती प्रावि थियो होइन, त्यो प्राविहरू चाहिँ 2027 सालमा स्थापना भयो होइन। त्यो 27 सालमा स्थापना हुँदा चाहिँ त्यो कसरी चाहिँ पहिला चाहिँ बेबारीमा थियो भन्छ नि पार्टी होइन, अनि पछाडि चाहिँ यता आयो। त्यो स्थापना हुँदा चाहिँ बढी के के चाहिँ समस्याहरू थियो होइन, के के सङ्घर्ष गर्नु पर्यो त्यो बारेमा थोरै।
त्यो विवाद त भएन। पहिला उता छुट्टै एउटा प्रावि एउटा कटेरा चलाउँदै रहेछन्, त्यो त्यत्तिकै सुकेर गयो।
हजुर
त्यहाँको शिक्षक पनि उतै हिँडे।
हजुर
अनि हामीले ओरतिर स्थापना गऱ्यौँ। तत्कालीन समयमा इभाङ 8 नम्बर वार्ड हो त्यो। अब त्यहाँ इभाङ 8 नम्बर वार्डका वार्ड अध्यक्ष टेकबहादुर बुढाथोकीजी हुनुहुन्थ्यो त्यो बेला।
हजुर
उहाँ र हाम्रो स्थानीय तोफाङ लिङ्गदेन, हर्कदेव लिम्बू र म गणेश प्रसाद रिजाल समेत भएर त्यो विद्यालय स्थापना गऱ्यौँ त्यहाँ।
हजुर।
र त्यसलाई गोतामेटार भनेर नामाकरण गरियो त्यो भुइँलाई। अब विद्यालयको नाम के राख्ने भन्ने सम्बन्धमा नजिकमा माई भगवती खोला बगिरहेको हुनाले नदीकै नामाकरण गरेर नाम राखौँ भन्ने हामी 3-4 जनाको निर्णयबाट
को को हुनुहुन्थ्यो त्यतिखेर तपाईँहरू त्यहाँनिर?
तोफाङजी, हर्कदेव लिम्बू अनि टेकबहादुर बुढाथोकी वडा अध्यक्ष समेत भएर हामीले, अनि स्थानीय पनि कोही साथीहरू हुनुहुन्थ्यो, मलाई सबैको नाम आएन।
हजुर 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 हजुर
अनि त्यतिजना भएर माई नदीको किनारमै भएको हुनाले भगवतीमा प्रावि गोतामेटार भनेर राखौँ भन्ने हाम्रो निर्णय अनुसार त्यही नामाकरण गऱ्यौँ र हामीले सम्बन्धित जिल्ला शिक्षा कार्यालयमा नाम यो राख्यौँ हामीले भनेर पठायौँ।
हजुर
अनि जिल्ला शिक्षा कार्यालयले स्ट्याम्प छाप्ने अनुमति दियो।
हजुर
अनि स्ट्याम्प पनि हामी रबर स्ट्याम्प काटेर ल्यायौँ, भगवती प्राथमिक विद्यालय गोतामेटार इभाङ 8 भनेर।
हजुर
र त्यसपछि पछि निकै पछि यो 35-36 सालतिर हुनसक्छ, यो माथिबाटै महमाई गाविस भनेर नामाकरण गरौँ र इभाङ 8 नम्बर छोडियो, उभयचिततिर गयो।
हजुर। जस्तो मैले त्यो भगवतीको कुरा गरेँ होइन, जो सुरुमा भगवती प्रावि स्थापना हुँदाखेरि होइन, त्यतिखेर चाहिँ स्थापना हुँदा चाहिँ सुरुमा चाहिँ तपाईँहरू को को हुन्थ्यो त्यहाँनिर शिक्षकहरूमा चाहिँ?
शिक्षक त म एक्लै थिएँ, एक्लै चलाएको 2 वर्ष जति।
एक्लै नै चलाउनु भयो? हजुर।
अनि 30, 27, 30 सालसम्म, 30
कति कति कक्षासम्म थियो त्यो टाइममा?
त्यति बेला कक्षाको कुरै भएन, कक्षा 3 सम्म एक्लैले भ्याएँ।
एक्लैले भ्याउनु भयो?
थोरै थियो विद्यार्थी, कम्ती नै हुन्थे।
विद्यार्थी आउँदैन फेरि।
अनि
अनि त्यो पढ्ने चाहिँ त्यो जुन विद्यालय पढ्ने ठाउँ चाहिँ कस्तो थियो त्यो समयमा चाहिँ?
सेउलाले छाएको थियो, बमबम धुलो उड्थ्यो, पिरा गुम्री के के ओछ्याएर पलेटी मारेर विद्यार्थीहरू बसाएर पढाएको मैले।
हजुर, त्यो समयमा त्यसरी पढाउनु चलन थियो।
हो, चलनै त्यही थियो। अनि पिरा सिरा ओछ्याएर उनीहरू नै लिएर आउँथ्यो, पिरा
लिएर आउँछु।
भनेपछि त्यो समयमा जुन समय चाहिँ यो अहिलेको गफगाफ चाहिँ विक्रम सम्वत 2027 सालको होइन, 27 सालमा स्थापना विद्यालय स्थापना हुँदाखेरि चाहिँ 3सम्म सञ्चालन भयो। त्यो समय तपाईँ एक्लैले चलाउनु भयो होइन
एक्लै चलाएँ भनौँ 30 सालसम्म, 27देखि 30 सालसम्म।
30 सालसम्म।
अब 30 सालमा एकजना शिक्षक स्थानीय तवरबाटै राख्यौँ हामीले,
त्यो समयमा जस्तो विद्यार्थीहरू चाहिँ यस्तो डेस्क बेन्चको व्यवस्थापन थिएन त्यो समय, उनीहरू नै बस्नुको लागि चाहिँ आफै गुन्डीहरू लिएर आउँथ्यो।
थिएन आफै पिरा लिएर आउँथे। केही दिनपछि भनौँ न 27मा 28-29तिर केही बेन्चहरू बनाइयो। हाम्रो तोफाङजीले पनि लागि परेर बनाउनु भयो एक दुईवटा।
हजुर,
अनि पर नयाँ घरै भन्थे मागुनाको एकजना मुगे कान्छाको ससुरा
नयाँ हजुर
कान्छाको ससुरा
नयाँ घरै थाहा छ।
नयाँ घर, उसलाई मिस्त्री लाएर ऊ र तोपाङजी भएर 5-7वटा बेन्च बनायौँ
नयाँ घर।
हजुर
बस्नको लागि। अनि काठ काट्नै समस्या थियो त्यति बेला, वन विभागले दिँदैन थियो, के गर्थ्यो। अनि अलि पछि गएर लगभग 30 सालदेखि उता चाहिँ अलि सहज भयो, अलि बेन्च कुर्सी पनि बनायौँ हामीले र विद्यार्थी पनि अलि बढे। त्यो कटेरोलाई पनि सेउला फ्याँकेर अलिकति व्यवस्थित बनायौँ। र 31 सालमा स्कुल स्वीकृत गरिदियो। त्यो स्वीकृत हुन पनि एकजना जीसीए पश्चिम घुम्नलाई पश्चिमका विद्यालयहरू निरीक्षण गर्ने क्रममा आउनुभएछ। 31 साल 30 सालमा उहाँ आएको इभाङमा आउनुभयो।
हजुर
इभाङको 8 नम्बर वार्ड भनेपछि यी जस्तो लाग्यो, तर उहाँलाई चाहिँ अब हामीलाई त धेरै टाढा दिनभरिकै बाटो।
हजुर।
अनि इभाङका टिचरहरूसँग मेरो सम्पर्क थियो। उहाँहरूले अनि आज 10 बजी भोलि 10 बजी खातापत्र लिएर यहाँ आउनु, यहाँ जीसी आउनु भएको छ भनेर पत्र लेख्नुभएछ। सानो मोबाइल थिएन त्यो बेला। त्यो पत्र आइपुग्यो, भोलि 10 बजीलाई बोलाएको छ, भोलि 5 बजी मात्रै हात पर्यो। अब 5 बजी भनेको चैतको दिन थियो त्यो बेला, मकै छ र बर्बाद रहेछ तोपाङजीको पनि मेरो पनि त्यस्तै त्यस्तै थियो। अनि तोपाङजीलाई तुरुन्तै खबर गरेर दुईजना खातापत्र झोला हाल्यौँ र दुई भाइ लिएर गयौँ। त्यहाँबाट खातापत्र मिलाएर बोकेर हिँड्दाखेरि अँध्यारो भयो ती गोदाङटारमै। त्यही बाटो हुँदै हुँदै फुलुङ्गी पुग्दा राति भयो। यसो एउटा टर्च लाइटसम्म छ, हुँदै
जिल्ला जानुभएको?
दुई भाइ गयौँ।
जिल्ला
जिल्ला होइन, इराङ, जिसिए इराङमा आइपुग्नु भएको थियो।
इराङ पञ्चायत। हजुर हजुर।
अनि इराङ जानलाई सुम्साजुङसम्म पुग्दाखेरि 12 जना देउबल तर्नुपर्छ, त्यो सबै राति तर्यौँ हामीले। खातापत्र बोकेको छ झोला, दुई भाइ छौँ। राति तर्दै हामी सुम्साजुङको उकालो गयौँ। उहाँ पुग्दा इराङ प्राविको हेडसर चक्र कार्की थिए।
हजुर।
चक्र कार्कीको घरमा खाना खाएर हामी 8 बजी पुगिरहेछौँ इराङ। 8 बजी पुग्दाखेरि राति 8 बजी यहाँ पुग्दा चक्र कार्कीको घरमा खानपिन गरेर जीसीए अभयदेव गौतम भन्ने जीसीए आएको। ती अभयदेव गौतम त्यहाँ हिँड्नलाई लट्ठी टेकेर आँगनमा निस्किँदा हामी टुप्लुक्कै पुग्यौँ। अब गोताइटारको सरहरूलाई धुसियानी पठाइदिनु भनेर उहाँ हिँड्नु भएको छ। टुप्लुक्कै पुग्यौँ हामी। अनि ए लु आउनुभयो भने सरहरू अब बस्नु भनेर चक्रले भनेर अनि जीसीए त्यहीँ बसेर अनि खातापत्र हेरेर करिब करिब आधी घन्टामा, त्यति बेला धेरै पनि थिएन खातापत्र, थोरै थिए। अनि हेरिसकेर उहाँले 30 सालको कुरो हो यो, 30 साल पनि चैततिर, अनि 31 साल लाग्दा वैशाखतिर तपाईँ इलाम आउनु जिल्ला शिक्षा कार्यालयमा भनेर उहाँले मौखिक रूपले भन्नुभयो। खातापत्र सबै हेरिसकेर अनि नभन्दै त्यो उहाँले भनेकै समयमा तोपाङजी र म नै दुईजना गयौँ इलाम। इलाम जाँदाखेरि 3-4 दिन लाग्यो। स्कुलको स्वीकृत पनि दियो।
नछुटिने नि त, नछुटिने
स्वीकृत पत्र 31 साल
सँगै हिँड्नुहुन्थ्यो।
बाबु दुईजना त जहीँ गयो सँगै।
31 साल कुनै कति गते कति 31 सालको वैशाख 1-2 गते जस्तो लाग्छ। स्वीकृत पत्र पनि दियो, मलाई स्थायी नियुक्ति पनि दियो। त्यति बेला
कति सालको? 30 सालको स्थायी नियुक्ति तपाईँको?
31 सालमा स्थायी नियुक्ति पनि दियो अनि स्कुलको स्वीकृत पनि दियो।
31 सालको।
अब तपाईँले 900 रुपियाँ एयर पाउनुहुन्छ, तपाईँको स्कुलले पाउँछ भनेर।
भनेको तपाईँको त्यो बेलाको मासिक जागिर कति थियो?
35 रुपियाँ थियो।
35 रुपियाँ थियो। अनि भत्ता चाहिँ कति थियो हेड सरको?
भत्ता सत्ता थिएन नि, आफ्नै घरमा भत्ता।
ए 35 रुपियाँ।
म बागेटारमा बस्थेँ त्यति बेला, 35 रुपियाँ थियो तलब। त्यो पनि गाउँबाट उठाएर असुल गर्नुपर्ने, 30 सालसम्म त गाउँबाट कसैले दिन्थ्यो, कसैले दिँदैन थियो, कसैसँग मैले हल्लुड पनि त्यो तल बापतमा कसैसँग पैसा छैन यही लगिदेऊ भन्ने हल्लुड दियो। त्यो याखा काइला भन्थे, ऊ त बितिसक्यो, उसको छोरो बिर्सिए नाम,
याखा काइला कहाँनिर हो, कहाँ हो?
काबिल टार्दै मास्टर स्कुलबाट यसो
मन देवान।
मोहन देवान हो उसको बाउलाई याखा काइला भन्थे। हो त्यो मोहन देवानको बुवाले पैसा छैन सर के गर्नु भनेर दुईटा हल्लुड।
बुवाले त्यो बेला जस पैसाहरूको अलिक अभाव थियो नि त, अनुदान थियो होइन।
साह्रै अभाव थियो, साह्रै अभाव, खाना लाउनु गरिबी मुलुक थियो, एकदमै हैरानको मुलुक,
जस्तो अहिले तपाईँहरूले भन्नुभयो नि, त्यो जुन स्कुल स्थापना गर्दाखेरि चाहिँ त्यो स्थापना चाहिँ केही समितिले गर्थ्यो कि गाउँलेहरूले गरेको थियो, कसरी त्यो खार्ने
सबै गाउँलेले मिलेर गरेको।
त्यो अहिलेको जमिन
तल तलासेदेखि तमासेसम्मको गाउँलेहरू सबै मिलेर उनीहरूले आए, खापा काटे, के गरेर कटेर उभिएका हुन् सबै भएर।
त्यो खार्ने काम चाहिँ पहिले पनि त्यस्तै सम्म थियो कि पछाडि खारेको थियो?
त्यो ठाउँ त्यो जम्मै टार होइन, अलिकति तिलबहादुर लिम्बूको बाबु अर्को के जाति थियो, तिलबहादुरको लिम्बूको बाबुले बुवाले यति जग्गामा राख भनेर उहाँले सल्लाह दिनुभयो।
बुवाले
अनि करिब करिब 4 रोपनी जति ठाउँ छुट्याइदिनु भयो उतारपट्टि।
उहाँले छुट्याइदिनु भयो।
अनि त्यति ठाउँमा स्थापना गरेर सुरु गरेको। पछि अनि के
त्यो जग्गा चाहिँ पहिले तिलबहादुरको पहिला जग्गा चाहिँ उहाँले छुट्याइदिनु, उहाँको त्यो जग्गा थियो पहिले चाहिँ,
ऐलानी थियो, त्यो उहाँले ढालफाँड आवाज गरेको जग्गा रहेछ, उहाँकै चासो थियो, जमिन ऐलानी हो।
ए उहाँले जस चासो गरेको जग्गा
अनि 31 साल 32 35 36 सालमा पहिले नापी आयो। अनि त्यहाँ 29मा हो त्यो नापी गराउँदाखेरि चाहिँ स्कुल स्थापना भइसकेको थियो।
29 सालमा।
त्यति अलिकति 3-5 रोपनी जति
त्यो स्कुलको चाहिँ नक्सा उतारेछ नि अहिले, स्कुलको नापी भएको छ।
नापी भयो। त्यो अरू बाहेक चाहिँ त्यतिकै ऐलानी नै बस्यो, नापी गरेन अथवा धनी पूर्जा दिएन।
तर अहिले त अब स्कुलको त्यो नापी जुन 29 सालमा नापी हो नि स्कुलको, त्यति मात्रै देखिन्छ नि त होइन,
29 सालमा जति नापी भयो त्यति मात्रै देखिन्छ होला।
जस नक्सामा त्यति देखिन्छ।
पछि पछि गएर त अब त्यहाँ के के भयो
त्यसको जस्तो त्यसको व्यवहारिक पाटो फरक भए पनि नक्सामा चाहिँ त्यति देखिन्छ, जुन जति नाप्यो त्यति त देखिन्छ होइन, त्यसपछि नापी भएको छैन नि त।
हो, त्यो अरू बाहेक नापी भएन होला। त्यो
जस्तो मैले अलिक फरक मोडेँ होइन, जस्तो त्यो समयमा चाहिँ तपाईँहरूले अहिले कति जाँगर तरेर जानु भन्नु देवी खोला?
12 जग्गा तरेर सुनसाजन पुग्यौँ।
12 जाँगर जानु।
त्यहाँबाट उकालो त्यो राति, दिउँसो होइन,
जस्तो त्यो टाइममा तपाईँहरू चाहिँ स्कुलमा स्थापना गर्नुभयो, त्यसरी मिहिनेत गर्नुभयो, सबै चाहिँ त्यहाँदेखि पलासेदेखि पाँचसम्म चाहिँ भेला भएर चाहिँ त्यो खार्नुभयो, खामापट्टि गर्नुभयो होइन। त्यो बेला चाहिँ त्यतिको अहिलेको जतिको सोसाइटीको त्यति सभ्य थिएन नि त त्यो बेला होइन, पढे लेखेको थिएन।
हरेक साह्रो थियो नि, सञ्चार माध्यम थिएन, खोलो डुबेर यसरी लुगा कपडा माथि बोकेर डुब्दै तर्नु पर्थ्यो खोलामा, महामारी। अनि बर्खामा सुवार पार गर्नलाई बिजोग हुन्थ्यो। जिल्ला शिक्षा कार्यालयबाट पठाएको पत्र 3 महिना 4 महिनामा आइपुग्थ्यो, फोन थिएन। अनि तर म महिनै पछि जबरजस्ती भए नि जान्थेँ माथि जिल्ला शिक्षा कार्यालयमा पुग्थेँ, पत्र अस्ति नै पठाएको हुन्थ्यो यहाँ, त्यो चाहिँ 3 महिनापछि मात्रै आइपुग्थ्यो। तर आफू पुगेर अनि के भनेको छ कसो छ त्यो सबै अफिसबाट यथार्थ बुझेर अनि त्यो उसले भनेका काम
जस्तो त्यहाँनिर त्यो स्कुल निर्माण गर्नुको लागि त्यो गाउँकोहरू सबै भेला हुन्थ्यो त्यहाँनिर होइन।
सबै बेला हुन्थ्यो।
त्यो बेला चाहिँ त्यो सोसाइटी चाहिँ जुन बेला चाहिँ पढे लेखेको मान्छे पनि थिएन होइन, अनि शिक्षाको पनि चेतना कमी थियो नि त त्यो बेला।
थिएन
र त्यो समयमा पनि उनीहरू चाहिँ शिक्षा हुनुपर्छ, यहाँको मान्छेलाई पनि शिक्षा चाहिन्छ भनेर स्कुलप्रति त्यति आकर्षित हुनु चाहिँ साह्रै राम्रो कुरो देखेँ।
साह्रै। त्यो त एकदमै राम्रो हो नि।
आजभोलि त्यो
म एकदम उसले नि मान्छेसँग खसे बोली नगरिकन हात जोडेर अनुरोध गर्ने मान्छे हो। अनि
बोल्नु त हुँदैन नानी त्यतिखेर।
त्यसो हुँदाखेरि पलासेमा एकजना व्यक्तिले तोफानतिर म अलिकति चन्दा उठ्न बाँकी थियो, चिया काटेर बसिरहनु भएको रहेछ उहाँ। त्यति बेलै गएर हामीले कुरा गऱ्यौँ, खुकुरी लिएर छोप्नुभयो, तर हामी भागेनौँ। लु काट तिम्रो हिम्मत छ भने भनेर तोफानतिर म छु। अनि आफै लाचार भएर खुकुरी खत्रक्क राखेर भने घरतिर गए। अनि हामी त्यत्तिकै बस्यौँ। अलि ओल्ला घर पल्ला घरमा आइपुग्दाखेरि अनि अलिकति 10-20 रुपियाँ कति थियो, पैसा धेरै पनि थिएन, धेरै दिने हुतिकार पनि थिएन त्यति बेला मान्छेहरू। 10-20 रुपियाँ कति थियो। अनि ओल्ला घरमा हामी आइपुग्दाखेरि अनि पठाइदिएछौँ त्यो खुकुरीले छोप्ने मान्छेले। हामी भागे, अब के गर्थ्यो, तर उभियौँ, लुकाट भनेर उभियौँ, अनि खुकुरी खत्रक्क राखेर घरतिर गयो। त्यस्तो अवस्था पनि भयो धेरै
त्यसरी चलाउनु होइन। त्यसपछि जस्तो त्यो समयमा चाहिँ धेरै तपाईँले दुःख गर्नुभयो, तर त्यो लेभलमा चाहिँ फेरि आजभोलि चाहिँ स्कुलको जति पनि मिटिङहरू गरिन्छ नि अभिभावकहरू भेला, अनि स्कुलमा पत्रकारिता पनि नआउने छन् क्या अहिले चाहिँ। त्यो बेलाभन्दा आजभोलि त धेरै मान्छेले साक्षर शिक्षित भयो नि त होइन, साक्षर पनि भयो, पढे लेखे पनि भए, जान्ने बुझ्ने पनि भए, शिक्षा अहिलेको सबैमा भयो।
भयो। अहिले त घरै पछि पढे लेखा केटाहरू छन् नि त्यहाँ।
अनि आजभोलि चाहिँ अभिभावकहरू बोलाउँदा अलिकति कम मात्रामा चाहिँ उपस्थित हुने देखिन्छ होइन। त्यो लेभलमा हेर्दा चाहिँ जस्तो अहिलेको रेसियो र पहिलेको रेसियो हेर्दा चाहिँ शिक्षाप्रति चाहिँ धेरै लगाव देखिँदो रहेछ नि त्यो बेला।
त्यो बेला त बोलाएपछि मान्छे आउँथे, बोलाएपछि जत्रोसुकै सभा मिटिङ जेसुकै होस् बोलाउनु चाहिँ पर्थ्यो। बोलाएपछि साथीहरू अभिभावकहरू भेला हुने हो। अब 35-36 सालतिर त इलाम जिल्लाकै पहिलो विद्यार्थी सङ्ख्या थियो, पहिलो पेल्टीमारी, दोस्रो गोताउचार।
कतिजना कति त्यस्तो थियो?
एकताल घोषणा पनि गर्यो जिल्ला शिक्षा कार्यालयले।
ए,
त्यो बेलामा यो 35-36 सालतिरको कुरो हो। पहिलो
तपाईँहरू कतिजना स्टाफ हुनुहुन्थ्यो?
त्यति बेला हामी 7 जना कसो थियौँ हो, भ्याइँदैन थियो।
कसरी भ्याउनुहुन्थ्यो भने?
अनि डबल डबल गरेर सेक्सन छुट्याएका थिए। अनि ऊ सेक्सनमा नि आफै गयो, ऊ सेक्सन पनि एउटैले भ्याउने, त्यस्तो पनि गऱ्यौँ।
ए,
अनि त्यसपछि 35-36 सालतिर अनि अरू शिक्षक थप मागियो, 3 जना 4 जना शिक्षक पठाइदियो।
त्यसपछि कति क्लास प्रत्येक वर्ष क्लास बढाउनु भयो?
विद्यार्थीको अनुपातमा प्रत्येक वर्ष। अनि 30 सालदेखि उता त प्रत्येक वर्ष क्लास बढाउँदै लग्यो नि त। अनि निमाविको अस्थायी स्वीकृति दियो। 39 साल कसोमा दिइरहेछ निमाविको अस्थायी स्वीकृति दिइरहेछ। इलामको दोस्रो विद्यार्थी सङ्ख्या भएको विद्यालय गोताउटार भनेर एकचोटि जिल्ला शिक्षा कार्यालयमै घोषणा भएको थियो।
शिक्षकहरूको त्यो समय चाहिँ कस्तो थियो? शिक्षकहरू चाहिँ प्राप्त पर्याप्त मात्रा थियो कि
शिक्षकहरू त दिलो ज्यान दिएर ध्यान दिएर पढाउँथे, भ्याउनु पर्थ्यो। दुईटा सेक्सन वा तिनवटा सेक्सन पारेको छ,
शिक्षकहरू चाहिँ पर्याप्त मात्रामा पाइन्थ्यो त्यो समयमा?
थिएन। झापाको 7 जना लगेर मैले त्यहाँ जागिर खुवाएको। झापा यो चम्पापुरबाट यदु पराजुली, बासु अधिकारी, सदानन्द घिम्रे, अनि घनेन्द्र खतिवडा, होम खतिवडा, यी यहाँबाट मैले बेसाएर लगेर म जागिर खुवाएको। अनि भोजपुरको एकजना पोखरेल, गणेश पोखरेल भन्ने,
गणेश अहिले उता हुन्छ लक्ष्मीनारायणमा।
अहिले यहाँ उनको दाजुभाउजू यहाँ दोकान पसल गर्थे, एसएलसी पास गरेछन्।
ए अँ अँ
त्यति बेला म दुर्गापुरमा बस्थेँ अथवा परिवार चाहिँ यहाँ थिएँ, म एक्लै माथि धाउँथेँ।
ए
त्यो बेलामा यिनले मेरो भाइ बिजोग भयो दाजु के गर्छ, मलाई कतै थन्क्याइदिन्न भनेर दाजुले साह्रै अनुरोध गरे।
अँ
अनि लु हिँड त जाउँ भनेर लिएर गएँ माथि। त्यति बेला आफ्नो बोलबाल पनि अलिक बित्थ्यो। अनि साथीहरूले निकैले विरोध पनि गरे। अब बिचरा भोजपुरबाट एसएलसी गरेर आएको मान्छे, निम्न स्तरको, आर्थिक अभाव, अनि लुगा कपडा नि एक जोडी मात्रै रहेछ। अनि मैले भने म तलब ल्याएर दिन्छु। पहिलोचोटि पहिलो महिनाको तलबले लुगाफाटा प्यान्ट सर्ट किनेर चडक्क परायो तिमी भनेर त्यसै गरी भने।
अँ
अनि साह्रै यहाँ आएर बोले। त्यसो हुँदाखेरि मेरो सामने बोल्दैन थियो फेरि त्यसरी, पर पर चाहिँ त्यसो कुरा गर्दा रहन्। अब 6 महिनापछिबाट चाहिँ विद्यार्थीहरूलाई अभिभावकले सोद्धा रहन् घर घरमा, कुन सरले कस्तो पढाउँछन्, कुन सर राम्रो छ भने पोखरेल सर राम्रो। 6 महिनादेखि ऊ टपमा आएको थियो पोखरेल सर पढाइमा। अब भर्खर आएको दुःख पाएको मान्छे कि ध्यान दिएर एक सेकेन्ड पनि खाली नबसी ऊ पढाइरहने। तलतिर शिवको घरमा डेरा बसेको थियो। अनि उहाँ अहिले पनि सम्पर्कमा तल खिपटेमा तपाईँहरूको मुनतिर शिवको घरमा बन्दोबस्त गरेर बेला बेलुका केटाकेटी पढाइदिनु भनेर त्यहाँ राखिदिएर त्यता बस्नुभयो उहाँ। अब 2 वर्ष 2.5 वर्ष कति बसेपछि
कति सालसम्म काम गर्नु स्कुलमा तपाईँले?
उहाँले मैले त 27देखि 56सम्म गरेँ।
56सम्म गर्नुभयो?
56 साल मङ्सिरमा मैले छाडिदिएको। मेरो उमेरले हद पुग्न बाँकी थियो 4 वर्ष, तर मैले छाडिदिएँ। छोराहरूले हामी अब गरी खान्छौँ, घर आएर बस्दैनौँ भने अलिकति खेती पनि थियो। अनि बुढी मान्छे एक्लै बस्नु भयो, पालेको थियो, दुर्गापुर बस्थ्यौँ। अनि नभन्दै त्यति बेला नआएको भए नहुने पनि रहेछ। एउटा छोरो अमेरिका गयो त्यति बेलै एमएससी गरेर, अनि अहिले डाक्टर खाँदैछ, दिदीहरू यही छन्।
दिदी यता बस्नुहुन्छ होइन?
अनि ठुलो दाजु परशुराम काँकरभिट्टा छ, राम्रो व्यवस्था छ उसको।
काँकरभिट्टा मालाई माथि फिलिममा हुन्छ।
अहिले मान्दै फिल्म घर यहीँ छ, कान्छो यहीँ भएको, साइलो अमेरिका। अनि हामी पनि गएर 2-4 महिना बसेर आयो अमेरिका, हेरियो गोराको मुलुक। अनि
त्यो बागेटारमा कति सालतिर बस्नुभयो?
त्यही त 27 सालदेखि आएर
ए
56सम्म म एक्लै त्यो ढुक्कै बसेँ। अब केटाकेटी चाहिँ 40 सालबाट यता निकालेँ। ठुलो दाजु यो ठुली दिदीले त्यहाँ क्लास 3देखि थिएन, क्लास 3 जबरजस्ती क्लास 5सम्म पढाएर अनि यिनीहरूलाई
त्यो 27 सालमा स्कुल स्थापना हुँदा त्यहाँको वार्ड अध्यक्ष चाहिँ टेकबहादुर बुढाथोकी हुनुहुन्थ्यो।
टेकबहादुर बुढाथोकी माथि
स्कुलको अध्यक्ष चाहिँ हर्कध्वज हुनुहुन्थ्यो।
हो। अर्को त सुरुमा अर्को वर्षदेखि मैले भ्याइनँ हो तिमी गर भन्दा तोपाङ, त्यो त्यति बेला सचिव भनिन्थ्यो, तोपाङ सचिव हुनुहुन्थ्यो। अर्को त
भनेपछि स्थापना हुँदाखेरि चाहिँ हर्कध्वज अध्यक्ष, सचिव।
अध्यक्षले सचिव तोपाङजी, हेडमास्टर म भइगएँ।
भनेपछि पहिला चाहिँ अहिले जस्तो विधान रहेछ होइन? जस्तो अहिले चाहिँ हेड सर सचिव हुन्छ, त्यो बेला चाहिँ समितिको भाइस हुन्छ।
हेड सर सचिव हुन्छ। अहिले त्यति बेला अलि पछिदेखि त त्यही भयो, त्यहाँ पनि अलि पछिदेखि अर्को अर्को वर्ष 45-46देखि
ए भनेपछि त्यो समयमा चाहिँ संस्थापक अध्यक्ष चाहिँ हर्कध्वज हुनुहुन्थ्यो होइन?
संस्थापक अध्यक्ष हर्कध्वज, प्रधान पञ्च पनि उही थियो त्यति बेला।
सचिव तोपाङ लिनुभयो, तपाईँ हेड टिचर हुनुभयो।
दुईचोटि 2 वर्ष जति गर्नुभयो होला हर्कध्वजले। त्यहाँदेखि म भ्याइनँ तिमी गर भन्नु तोपाङजीलाई जिम्मा दिएर। अनि तोपाङजी र म त 42-43 सालसम्म छुट्टिँदै थियौँ। त्यो ग्राउन्डमा दिनौँ हुन्थ्यौँ हामी, दिनौँ हुन्थ्यौँ। अनि कतिपय त त्यो स्कुल बनाउँदा अब त्यो तल्लो उत्तर फर्किएको स्कुल जुन थियो नि काठले घेरा लगा, त्यो चाहिँ पहिले सुरुमै बनाएको हामीले। त्यो नयाँ गरेर तोपाङजी म भएर अनि त्यो एउटा
आफै मिस्त्री गर्नुहुन्छ होइन?
तोपाङजी आफै काटी ठोक्ने के गर्ने नयाँ गरे पनि। अनि त्यति बेला अब रन्ना लाएर चिल्ल्याउने ओर्ने चलन थियो र पत्ती मिलाएर ड्याम ड्याम काटी ठोको हो के गरेर बस्न हुने गरी त्यो तल्लो भवन बनाएको हामीले। अनि त्यति बेलै अलिकति समस्या भयो, छाउने आधी छाएको छ आधी छैन भन्नै छ। अनि केबी भट्टराई भन्ने कृष्णबहादुर भट्टराई जिल्ला सभापति थियो, इलाम गएर अनि अर्को दाइ म तोपाङजी तिनजना
कृष्ण भट्टराई भन्ने चाहिँ कहाँको हुनुहुन्छ?
साकेजुङको घर जिल्ला सभापति थियो।
ए ए
अनि जिल्ला सभापतिसँग गएर हात जोडेर के गरेर के गरेर उसले 7 बन्डिल टिन दियो, 7 बन्डिल च्यादर दियो।
त्यो कति सालतिरको कुरा?
यो भनेको 36-37 जस्तै कथा हो।
ए
एकै यही मिति भन्न त सक्दिनँ, 36-37तिर कता। अनि 7 बन्डिल टिन ल्याएपछि त हामी त कहाँ हो कहाँ नै महाजन भइहाल्यौँ, कहाँ हो कहाँ
त्यो चाहिँ टिन थियो भने चाहिँ अलिक महाजन भन्ने कन्सेप्ट थियो होइन?
मागेर अनुदान।
त्योभन्दा अगाडि चाहिँ कस्तो थियो त स्कुल चाहिँ? खरले छान्ने थियो?
त्योभन्दा अगाडि आधी ठाउँमा खरको छानो थियो, आधी ठाउँ हङ्गै थियो।
ए,
तल पटाइ चाहिँ ठोकिया थियो, माथि डाँडा भाटा लगाइयो, हङ्गै थियो आधी ठाउँ। अनि पानी आएका बेला त्यता बसाइ हुँदैन थियो, ओठमै खाटखुट गरेर
बस्ने ठाउँ चाहिँ त्यो बेला चाहिँ व्यवस्थापन भइसकेको थियो, बेन्चीहरूको व्यवस्थापन भएको थियो?
बेन्च कुर्सी त भइसकेको थियो।
त्योभन्दा अगाडि चाहिँ बुन्की आफै जानु बस्ने।
अगाडि नै 30-32तिर त्यो जब स्कुल स्वीकृत दियो नि, स्वीकृत पत्र आएपछि त यहाँ धमाधम धेरैले चासो पनि भयो। अलिकति गाउँलेहरू अभिभावकहरू बुझ्नेले अब स्कुल बनाउनु पर्छ, स्वीकृत भएछ भन्ने कुरो बुझेर कसैले एउटा बेन्च घरमै बनाएर पनि ल्याइदिए धेरैले। कसैले के गरे अनि अलिक काठ कटायौँ, काठ कटाएर त्यहीँ पनि बनायौँ। त्यसो गरेर अनि त्यो टिन जिल्ला पञ्चायतले दिएपछि ल्याएर टिन ल्याएर गरायौँ। बोक्नै जानुपर्छ कोही चाहिँ।
त्यो बेला अलिक समस्या चाहिँ के केमा समस्या हुन्थ्यो त्यो समयमा स्कुल समस्या?
हरेक कुराको समस्या नै, आर्थिक समस्या अनि आइजाइको समस्या। बर्खामास खोलो त्यही हो, त्यहाँ डुब्दै तर्नु पर्थ्यो। अनि सिपालु मान्छे खोजेर कहिले 3 दिन पारी गएको उतै रोकिन्थ्यो खोलो बाढी आएर। एक दिन कहिले भने 42 सालमा होला, म यतै थिएँ, यताका अरू 3 जना सरहरू पनि थिए। 42 सालमा ठुलो बाढी आयो अनि जानै पर्ने हो, चाबी आफैसँग छ, म स्कुल खोल्ने मान्छे छैन। रामबहादुर बुढाथोकी थाहा छ? रामबहादुर बुढाथोकी प्रधान पञ्च थियो 41 सालमा। ऊ प्रधान पञ्च थियो, वारी नै बस्थ्यो यता दानाबारीमै। अनि हामी 3-4 भाइ गयौँ ती प्रधान पञ्चको घरमा, लु हामीलाई पारी पठाइदेऊ भनेर भनेको, लु साध्य छैन, खोलो अति बाढी आइरहेछ भनेर। यहाँ बिरिङले 50-60 घर बगाइरहेछ त्यही बेला, 50-60 घर बगाइरहेछ, अति बाढी थियो, 7वटा भङ्गाला रहेछ। अनि 11 जना मान्छे उही रामबहादुरले हावा पारेर खोलो तर्न सिपालु खोज्यो, 11 जना तार्ने मान्छे, हामी तर्ने चाहिँ 5 जना छौँ। हाम्रो यो दुर्गा छोरो पनि छ,
माइलो छोरो सानो छ।
माइलो छोरो सानो थियो, उसलाई रामबहादुरले काँधा बोकेको छ, रामबहादुर चाहिँ सबै डुबिया छ, छोरो चाहिँ देखिँदैछ।
ए,
त्यस्तो गरेर 7वटा भङ्गाला तर्यौँ। एक भङ्गालो तरेर 10-15 मिनट बिसायो बस्यो। 11 बजी बिहानबाट सुरु गऱ्यो, 5 बजी मात्रै गाडी आइसक्यो।
त्यो बेला त्यस्तो थियो है बाढीहरू।
त्यस्तो थियो त्यो धप्पड खेतमा। त्यति बेला जस्तो अहिले पानी नै आउँदैन, त्यस्तो अचम्म थियो।
पानी आउँदैन नानी, अहिले त आउँदैन।
7वटा भङ्गाला तर्दाखेरि हामी 3टा भङ्गाला तरिसकेपछि यहाँको एकजना बासु अधिकारी भन्ने सर हुनुहुन्छ अहिले पनि, उहाँले म फिर्छु सर, म अब जान्न भयो, जागिर चाहिएन, मेरो झोला पारी लगिसकेका थिए, झोला बोक्ने अर्कै हुन्थे, पारी लगिसकेको छु, झोला मागिदिनु, म फिर्छु भनेर निराश भएर त्यो डुबिया देखेर तरी गइयो नि। अब त कति छ र, अब 3वटा भङ्गाला छ, यसलाई चाहिँ तरी जान्छ नि, किन आत्तिया भनेर भन्यो भने, तर म पनि कामिरहेको छु भित्र मुटु, कसरी पारी पुग्नु भन्ने। त 11 बजीबाट सुरु गरेको तर्न यो 41 सालको कुरो, अनि 5 बजी बल्ल पारी निस्क्यो। त्यो धप्पड खेत भन्छ नि अहिले, यो लक्ष्मी बारीका छेउमा अलिकति बजार सजार छ अरे नि अहिले, त्यस्तै अलिक तल निस्क्यौँ,
श्यामबारको भएछ लक्ष्मी खोलादेखि त्यो मुनिको।
मुनि धप्परमा निस्क्यौँ 5 बजी। गलेर हौ हत्तु त्यो पानीमा खेल्दै आउँदाखेरि यति यति पानी छ, काहीँ चुर्रुप्पै डुबिन्छ, तर समाउने मान्छे चाहिँ दरा दरा हुन्थ्यो। अब 11 जनाले हामी 5 जनालाई तारेको, अनि झोला बोक्ने त्यस्तै, अब यता जानुपर्ने, खानपिन सब्जी के के दाल साल बोकेर हुन्थ्यो झोला, गरम झोला चाहिँ लुगाफाटा। अनि म जान्न, जागिर छोडिदिएँ बरु फिर्छु भनेर यहाँ एकजना बासु।
त्यो अरू मसिनो खोला चाहिँ कस्तो थियो अहिलेको त्यो फेवा खोला भयो, रूपा खोलाहरू?
अरू मसिना खोला त 5-10 मिनट आधी घन्टा पर्खिँदा घटिजान्थ्यो, ती त तर्दै जान्थ्यो, तीसँग त डर हुँदैन थियो त्यत्रो। ठुलो बाढी आएकालाई पसिँदैन थियो। म के पनि गर्थेँ भने रिक्क खोलामा ठुलो बाढी आउन आँटो आइ जान थाल्यो भने विद्यार्थीहरू अलि बेलैमै छोडिदिन्थ्यो, 3 बजी 4 बजी पनि। कतिपय त नसकेर ह्वात्तै माथि सिरानमा डौलीतिर पानी आएर खोलो आउँथ्यो नि, थाहा पाइँदैन थियो, अब हुँदैन थियो। 7-8 जना विद्यार्थी ल्याएर घरमा पालेर भोलिपल्ट मात्रै पठाए पनि।
अनि त्यो समयमा त्यत्रो विद्यार्थी हुन्थ्यो होइन, अनि परीक्षाहरू सञ्चालन गर्दा तपाईँहरूले चाहिँ कसरी क्वेसनहरू चाहिँ कसरी बनाउनुहुन्थ्यो?
सबै लेखेर कार्बन पेपर राखो, लेखेर अनि
लेखेर अनि बाँडिदियो, साध्य हुन्थ्यो त्यसरी?
भयो। त्यसै गर्थ्यौँ, सबै त्यसै गर्थे। अर्थको साधन
सबै लेखेर
थिएन। सदरमुकामका छेउछेउमा अलिकति विकसित क्षेत्रमा लिथो के के भनेर के के पनि गर्थे।
लेख्छ, यस्तो प्रिन्टिङ गर्ने होइन?
हामी चाहिँ कार्बन पेपर 3 वटा पत्ता राखो, 3टा त राम्रै निस्किन्छ, अनि त्यो राखोहरू बनायो।
कार्बन पेपर सस्तै थियो त्यो समयमा।
अब 46 सालमा चाहिँ हामी 7 जना टिचर थियौँ, पुगेन, 2 जना पठाइदेऊ भनेर मागेँ। त्यति बेला सेवाती खनाल जिल्ला सभापति भएको थियो। अनि त्यति बेलै आयोग खोलिएको थियो, थुप्रोले आयोग पास गरेछन्। 2 जना शिक्षक मागेको 7 जना पठाइदियो भगवतीमा।
भगवतीमा।
हामी 7 जना छँदैथ्यौँ, 14 जना भइयो। अब तिनीहरूलाई बस्ने खाने व्यवस्था सबै मैले गरिदिनु पर्थ्यो। स्थानीय म
त्यो समय चाहिँ स्यालेरी चाहिँ जिल्लाले दिन्थ्यो होइन?
है, तलब त उहीँबाट दिन्थ्यो,
सरकार स्यालेरी चाहिँ सरकारबाट हुन्थ्यो त्यो। अगाडि चाहिँ के भन्दा सुकित हुन्थ्यो होला अगाडि
तलब त उहीँबाट दिन्थ्यो। 30 सालसम्म चाहिँ गाउँबाट हलुड सलुड उठाएर जीविका गरेँ।
गाउँकोबाट।
कहाँबाट के के दिन्थ्यो त्यही चाहिँ समारोहमा।
ए
कसैले मकै जुत्ता दिन्थे, कसैले के आउँथ्यो, ल ओके भनेर लिएर हिँड्थेँ। अब के गर्नु, बिचरा अवस्था छैन, अब त्यहाँ कसै कसै गरेर माग्ने कुरो भएन। त्यस्तै उस्तै हुन्थ्यो।
कस्तो बिजोग,
प्राय भेला गरेरै दिन्थे मलाई, म आफू उठाउन हिँड्दिनँ पनि थिएँ। कोही कहिलेकाहीँ अपरझट त्यस्तै हुँदाखेरि मात्रै नभए त्यो पन्जी साह्रै लागि पर्नु भएको थियो, उहाँ नै अघि साह्रो उठाउनुहुन्थ्यो। अनि माथि डाँडा त्यो मान्छे मऱ्यो अरे, बडा सुर्ता लागिरहेछ क्या। खम्मसिंह राई भन्ने थियो,
साह्रै सुर्ता लाग्दैन।
है।
खम्मसिंह राई, ऊ पनि निकै लागि पर्ने मान्छे हो। अब पारिपट्टिमा पर हरकवीर, दानबहादुर यिनीहरू पनि लागि परेका मान्छे हुन्, सहयोगी मान्छे थिए यिनीहरू पनि।
खम्बा सिंह 56 सालतिर हुनुहुन्थ्यो होइन उहाँ? कति सालतिर उहाँ जस्ट उहाँ पनि त्यहाँको अध्यक्ष हुनुभयो नि खम्बा सिंहलाई।
को खम्मसिंह
उहाँकै पालादेखि चाहिँ बिमामी भएको हो
स्कुलको अध्यक्ष खम्मसिंह 35-36 सालमा होला हौ।
अध्यक्ष। उहाँ अध्यक्ष हुँदाखेरि उहाँ अध्यक्ष हुँदा तपाईँ त्यही स्कुलमै हुन्थ्यो नि है? साह्रै उहाँसँग पनि काम गर्नुभयो धेरै।
म थिएँ। खम्मसिंह काम गर्न सल्लाह अनुसार काम गर्ने मान्छे हो। ऊ आफ्नो आइडिया नभ्याए साथीहरूसँग कसो गरौँ भनेर गर्ने मान्छे हो। मान्छे हक्की मान्छे हो, मान्छे हक्की देखेको कुरो पेटमा नराई बन्द बोल्ने मान्छे हो,
त्यो भित्र हृदयमा एउटा कुरो राखेर बाहिर अर्को नराख्ने खालको हुन्छ, सब भन्ने खालको थियो।
त्यस्तो नराख्ने हक्की फ्रेङ्क मान्छे हो खम्मसिंह। अस्ति बित्यो भन्दा निकै सुर्ता लाग्यो मलाई। एक दिन त्यहाँ एउटा घरमा निकै विवाद हुँदै थियो, बाहुनका घर कुखुरा खोड्दछ के के जाति भनेर एउटा बाहुनले त्यहाँ निकै डेमोसन गर्दै गर्दै थियो कि खम्मसिंह कताबाट आइपुग्यो। हौ के गर्छौ हौ, यो बुढो पनि एक दिन छेत्रीको कोही थियो, के फुटानी गर्छौ भनेर भन्यो। हो पनि छेत्रीको कोही थियो।
ए अस्ति बित्नुभयो नि उहाँ।
चुप्प लाग्यो। त्यस्तो साह्रै हक्की मान्छे हो खम्मसिंह।
त्यसो उहाँले पनि त्यहाँ धेरै योगदान गर्नुभएको छ भगवती।
खम्मसिंहले निकै सुरुदेखि नै गरेको हो। फुटबल खेल्न ओर्न के के पनि टिम बनाएर जितपुर गएर पनि फुटबल खेले साथीहरूले।
तपाईँ पनि खेल्नुहुन्छ फुटबल?
म खेल्दिनँ त, म खेल्दिनँ, व्यवस्था चाहिँ मिलाउँथेँ।
ए जस्ट टिम म्यानेज गर्नुहुन्छ।
आठवटा टिम राखेर त्यहाँ फुटबल खेलाइयो। त्यहीँ नै रामबहादुर प्रधान पञ्च पनि थियो, स्कुल अध्यक्ष पनि थियो त्यति बेला। अनि सिल्ड कप के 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 राखिदिएर 8वटा टिम भेला भएर खेले त्यति बेला। त्यति बेला अलिक गजलबुजुल हुन्छ होला भनेर रामबहादुर एउटा हलदारलाई लिएर जान्थ्यो गोठाइटारमा, अनि दिनभरि बस्थ्यो ओर्थ्यो। अनि हल्ला सल्ला होइन भनेर उसले औँलो छडेपछि सबै चुपचाप हुन्थ्यो। त्यसरी फुटबल पनि खेलाएँ त्यहाँ मैले एकचोटि। यो भनेको 39-40 सालतिरको कुरो हो।
खम्बा सिंह राईसँग पनि धेरै काम गर्नुभएछ तपाईँले होइन?
खमसिंह रमाइलो मान्छे, अथवा सुरुदेखि नै ऊ स्कुलको कुनै न कुनै पदमा मैले राखेकै हुन्थ्यो उसलाई, खमसिंहलाई।
उहाँसँग जस्तो दामदादीको पनि कुरा गर्नुभयो होइन, उहाँ पनि त्यहाँको स्कुलको अध्यक्ष हुनुभयो दामदादीले थिए, उहाँहरूले पनि त्यो स्कुललाई चाहिँ त्यो लेभलमा पुर्याउनको लागि धेरै भूमिका निर्वाह गर्नुभएको छ होइन।
दानबहादुर निकै सहयोगी मान्छे हो। अहिले बुढो भयो अरे, हिँड्न डुल्न सक्दैन भन्ने कुरो मात्रै सुन्छु। हर्कवीर त मेरो विद्यार्थी हो, तर पछि विद्यार्थीबाट उत्रिएपछि अलिकति पढेर छोडिहाल्यो। उसले पनि थुप्रै सहयोग गर्यो, समितिमा उसलाई पनि राखेका थिएँ। अब यो तिलबहादुर त मान्छे, त्यो पनि मेरै विद्यार्थी हो। तिलविक्रम पनि, त्यो धेरै छन्। पर कणेल, खड्ग कणेलको बाउ हो, मेरो विद्यार्थी हो, खड्गको बाउ छन्।
टेकबहादुर कँडेल। टेकबहादुर कँडेल।
अनि
अस्ति मैले दानबहादुर व्यक्तिसँग पनि यसकै बारेमा कुरा गरेको थिएँ क्या, यसरी उहाँको पनि मैले दस्तावेज राखेको छु,
मेरो बारेमा पनि कुरा गर्थ्यो।
उहाँहरूले पनि त्यसरी कुरा गर्नुहुन्थ्यो होइन। त्यसरी चाहिँ स्कुल सञ्चालन गर्दा चाहिँ स्कुलमा चाहिँ तपाईँहरूको चाहिँ धेरै त्यहाँ चाहिँ योगदान छ भन्ने खालको कुरो गर्नुहुन्थ्यो। अनि त्यो भएर पनि मैले पनि अब जस्तो पहिले त्यो स्कुलसँग चाहिँ हाम्रो बुवा पनि जोडिनु हुँदो रहेछ क्या, 20 वर्ष जस्तो मैले स्कुलमा लगानी गरेँ भन्नुहुन्छ होइन,
27देखि 42, 43, 44, यो बौद्धलाई आयो नि 45मा,
47सम्म बदल 47मा 46 सालको आन्दोलन भयो, 47मा बदल आयो।
त्यहाँसम्म चाहिँ तोपाङतिर म साह्रै छुट्याउँदैन थियो। कतिसम्म पनि भने हाम्रो छेत्री बाहुनको त तिज मान्ने चलन हुन्छ नि, दर खाने के के, प्रायः तोपाङलाई छोड्दिनँ थिएँ म, बोलाउँथेँ, आउँथ्यो राति भए पनि। एक वर्ष कुन पालि हो बोलाउनु बिर्सिएछ। अनि राति निकै भेला भएर त्यहाँ दर खान ओर्न थाल्दैथ्यौँ, राति लौर पुगेछ। हौ सरले सहीले जहिले बोलाउने मलाई आज के भएर बिर्सियो हौ भन्दै पुगिरहेछ बुवा। अनि हत्तेरी हो, साह्रै भाग्यमानी हो तपाईँ, ठिक्क बेलामा आउनुभयो भन्यो भनेर बसेर खाना खायौँ। साह्रै हितैषी हो त।
जस्तो त्यही भएर पनि जस्तो अब त्यो स्कुल स्थापनादेखि लिएर त्यो गाउँ त्यो ठाउँमा आउनुको लागि त्यो सोसाइटी त्यो लेभलदेखि यो लेभलमा आउनुको लागि चाहिँ तपाईँको निकै भूमिका छ होइन। त्यही भएर चाहिँ त्यो भूमिकाहरूलाई पनि एउटा दस्तावेजको रूपमा राखौँ न भनेर चाहिँ मैले तपाईँहरूसँग भलाकुसारी गरेको होइन। जस्तो यो समयमा अब जस्तो मेरो बुवा पनि त्यहाँ हुनुहुन्थ्यो तपाईँको, अब बुवा त बितेर जानुभयो, कसैले यसरी राखिदिएको भए हुन्थ्यो जस्तो अहिले मलाई फिल हुन्छ।
हजुर, बुवा भइदिए नि अघिल्लो वर्ष जुन नाइनले बोलाइयो नि मलाई, बुवा भइदिए सायद म कोही साथी खोजेर लिएर भए नि आउँथेँ होला। को त साह्रै योगदान छ नि हो त्यो स्कुलमा त। कोही मान्छे पाइएन भने आफै गएर काठी साठी ठोकेर स्कुल बनाउने, टिन ठोक्ने ओर्ने, के गर्ने के गर्ने, साह्रै सहयोगी मान्छे नि हो, साह्रै सहयोगी। अथवा तोपाङ र म त्यसरी लागि परेका थियौँ भने गोताइटार त हुन्थ्यो, तर भगवती मावि चाहिँ हुँदैन थियो त्यहाँ। गफ गरे होइन, गोताइटार त हराउने थिएन होला, तर भगवती मावि हुने थिएन। निकै दिलो ज्यान अघि भने नि, त्यो राति राति खातापत्र बोकेर अँध्यारो हुँदाखेरि घरबाट हिँडेर फुलुङ्गी पुग्दा राति हो। यसरी एउटा टर्च छ पिलपिल बल्ने, 12 डुङ्गा तरेर सुनसादुङको उकालो जानुपर्ने। त्यस्तो अवस्थामा पनि अब उहाँलाई अघि बिहान दिउँसो 10 बजी आइपुग्नु भनेर पत्र लेखेर त बेलुका 5 बजी मात्रै मेरो हातमा आइपुग्यो। त्यहाँका अभिभावकहरू पनि त्यस्तो सक्रिय थिएनन्।
त्यसरी स्वीकृत गर्नुभयो तपाईँहरूले?
कस्तो आपत्तिको पत्र हो यो, दिइहालौँ हेड सरलाई लगेर भन्ने खालको सोचाइ पनि थिएन मान्छेको। अब कसले राखिदियो, बिहान 10 बजी आउनु भनेको छ, बेलुका 5 बजी पत्र आयो। यसो हेर्छु त्यही दिन 10 बजी आउनु, अन्यथा भेट हुने छैन भनेर लेखेको थियो। जिसिए अभयदेव गौतम भनेर अभयदेव गौतम आएको पश्चिमका विद्यालयहरू जाँच्दै माथि माथि कोलबोटे, आमचोक, फैतपा, लुम्दे यी सबै हेर्दै हेर्दै इबाङ आएको। अब त्यो पहिले थाहा पाइएन। अनि पत्र चाहिँ धन्न साथीहरूसँग कन्ट्याक्ट थियो मेरो र इबाङको सरहरूले पत्र पठाएर त्यति गर्न भ्याइयो। अनि जिसिए आँगनमा निस्किसक्यो, लट्ठी टेकेर रातारात धुस्यानी पुग्ने, भोलि इलाम पुगी भएको छैन, धुस्यानीमा हेर्ने र अनि जाने त्यतै त्यतै भनेर निस्किसकेर खुत्रुक्कै हामी पुग्दाखेरि फर्किएर बसेर कागजपत्र हेरिदिएर वैशाख कति गतेलाई तपाईँहरू आउनु इलाम जिल्ला शिक्षा कार्यालयमा भनेर उनले आदेश दिएर त्यही कुरो लेखिदिएर अनि पठाए खातापत्र। विद्यार्थी सङ्ख्या निकै भइसकेको थियो त्यति बेला, त्यो 30 सालमा 300-400 यस्तै थियो होला लगभग। अनि त्यो माथि स्वीकृति देऊ भनेर महिना दुईचोटिसम्म पनि निवेदन हालिरहन्थेँ म जिल्ला शिक्षा कार्यालयमा, स्कुल स्वीकृत गरिदेऊ भनेर। अब त्यहाँ फर्जी विद्यार्थीहरू पनि दुई चारजना थप गरेर पठाउँछु म, विद्यार्थी सङ्ख्या अलिक देखाउनु पर्यो,
अलिक जस विद्यार्थी सङ्ख्याको बढी चाप भयो त्यो कारणले गर्दा यहाँ स्वीकृत चाहियो भन्ने खालको।
स्वीकृति चाहियो भनेर पनि पठाउँथेँ। अनि यो दुर्गम भेग, यो खोलो तर वारपार गर्नुपर्ने भन्ने कुरो पनि जानकारी गराएको थियो। अब जिल्ला शिक्षा अधिकारी त एउटा आउँछ जान्छ, त्यहाँ खोलो छ कि पहिरो छ थाहा हुँदैन नि।
तलब चाहिँ त्यो बेला कसरी लिनुहुन्थ्यो तपाईँहरूले?
हजुर,
तलब चाहिँ कसरी लिनुहुन्थ्यो?
होइन माथि नै गएर लिइन्थ्यो, ब्याङ्कबाट जिल्ला शिक्षा कार्यालयले चेक दिन्थ्यो, त्यो चेक लिएर ब्याङ्कमा गयो, साटो लिएर आयो।
भनेपछि
पहिले सुरुमा अलि पछिदेखि त्यहाँ व्यवस्था अलि परिवर्तन हुँदै गयो। अलि पछिदेखि मार्क फारम पेस गर्यो, 5 जना 10 जना टिचर कति छौँ, अनि हो त्यो मार्क फारम हेरेर उसले निकासा दिन्थ्यो। अनि ब्याङ्कबाट चेक
पैसा बोकेर ल्यायो नि स्कुलमा लानु।
काटेर बोकेर आउनुपर्छ। अलि धेरै पैसा बोकेर आउन, लठक लठक हिँडेर आउनु डरमर्दो थियो नि, डरमर्दो थियो। कतिचोटि त म त्यो चिसो पानी पञ्चमी, यो चिसो पानी सोक्तिन हुँदै हुँदै आउनु पर्ने। कतिपय त साथीहरू हुन्थ्यो, कतिपय एक्लै पनि हुन्थ्यो। कहिलेकाहीँ म नामथलाबाट त्यो तल घन्टे भन्छ नि पारिपट्टि, हो त्यहाँदेखि परतिर दुई जग्गा माई तरेर पनि आउँथेँ। अलि हिउँद हिउँद बेलामा आफै तर्न सक्ने हुँदा त्यो पारिपट्टि जङ्गल हुन्थ्यो, कता कता डरै हुन्थ्यो। तर त्यति बेला अलिकति सत्यता थियो, अपराध गर्नु हुँदैन, पाप लाग्छ भन्ने चाहिँ सबैको आत्मामा थियो। अपराध गरियो भने पाप लाग्छ भन्ने चाहिँ
कन्सेप्ट त्यति बेला सोचेको थियो।
त्यति बेला त्यो सबैको आत्मामा थियो। अब अहिले त्यो छैन नि। 200 बोक्या कसैले गम पायो भने काटिहाल्छ। अहिले त यहाँ त धेरैजना मान्छे मारिसक्यो, साँप पर्दा के गर्दा अलिअलि सुनचाँदी घरमा छ भने पसेर के गर्छ के गर्छ। पहिले त्यस्तो थिएन, पाप लाग्छ भनेपछि मान्छे डराउँथे।
जस पहिलाको मान्छेहरू पढाइतिर पढाइ नभए पनि जस देवी देवतातिर चाहिँ बढी विश्वास लिन्थे होइन।
हो, इमान्दार थियो नि, पढाइ लेखा नभए पनि मान्छे
जस्तो मैले अहिलेसम्म तपाईँसँग त्यो स्कुलको जुन भगवती प्राथमिक विद्यालय थियो नि त्यो बारेमा कुरा गरेँ। अब थोरै मैले मोडे जस्तो पहिला त्यो ठाउँ त इबाङ 8 थियो नि है, जसको अध्यक्ष चाहिँ त्यो बेला चाहिँ टेकबहादुर बुढाथोकी हुनुहुन्थ्यो होइन।
इमान्दार। हो,
अनि त्यो इबाङ 8देखि चाहिँ मबै नामाकरण भयो पछाडि।
त्यो त 39 सालतिर त्यो हामीले गरे होइन, त्यो जिल्लाले नै महमाई गाविस भनेर उसैले निर्णय गर्यो, गाविस होइन महमाई पञ्चायत भनेर। अनि शिरपुथर तल्लो ठेउवा खोलादेखि मुनिको भाग चिसापानी 9 नम्बर वार्ड थियो त्यो बेलामा। ठेउवा खोलाबाट उत्तरको भाग इबाङको 8 नम्बर वार्ड थियो। त्यति बेलाको वार्ड अध्यक्ष इबाङपट्टिको टेकबहादुर बुढाथोकी, यता तल्लो भेगको खड्गबहादुर खत्री थियो तल्लो भेगको वार्ड अध्यक्ष। अब माथि जिल्लामै कसो गरेर त्यो नामाकरण गर्यो त्यो एकछिन मलाई थाहा भएन। अनि अब इबाङ चुनियो अरे, महमाई गाविस नै पो भयो अरे भन्ने एकैचोटि हल्ला आयो। त्यो हल्ला आउँदाखेरि अनि अलिकति खुसी पनि लाग्यो। त्यो अब केही कार्यक्रम हुँदा के गर्दा के गर्दा इबाङ जानु पर्थ्यो नि। अघि मैले भने नि 5 घन्टा दौडधुप गर्दा मात्रै पुगिन्थ्यो इबाङ। अब महमाई छुट्टै गाविस भयो भने
त्यो पहिला जुन तपाईँ इबाङ जाने गए भन्नुभयो नि होइन, त्यो समय चाहिँ पञ्चायती कालको समयमा चाहिँ जस्तो इबाङ 8 भएको कारणले चाहिँ इबाङ 8 जानु पर्थ्यो होइन, तर त्यो पछाडि इबाङ
हो इबाङ 8 हो, यस्तो इबाङ कार्यालय त
कार्यालय त्यहाँ जानु पर्थ्यो, पछाडि छुटेपछि चाहिँ अहिले यता महमाईमै कार्यालय भयो। ए
महमाईमै कार्यालय रह्यो। महमाईको पहिलो प्रधान पञ्च खड्गबहादुर खत्रीको महमाईको, अनि ती कार्यालय बन्यो कपरसुकामा, तल्लो माथिल्लो दुइटैको सेन्टर पारेर त्यहाँ बनाए।
हजुर।
त्यसो भएपछि त्यो माथिबाटै के गरेर त्यो महमाईलाई गाविस छुट्यायो त्यो हामीलाई एकछिन थाहा भएन। अब टिचर मान्छेलाई त्यतापट्टि त्यत्रो ठुलो चासो पनि राखिएन। एकैचोटि 2-3 जना प्राविधिकहरू आएर वार्ड विभाजन गरे हो। त्यहाँ चाहिँ हामी पनि यसो लागि परेर यो सिमाना राखेर यति यति बाँड्दा ठिक हुन्छ भनेर, जस्तै अब मागुना खोलाबाट उत्तर पलासे 1 नम्बर वार्ड, ओरतिर मागुना 2 नम्बर वार्ड, गोताइटार 3 नम्बर, पटारे काबेलटार गोताइटार 3 नम्बर, अनि ओरतिर 4 नम्बर, हामी 4 नम्बर भित्रै पऱ्यो आप्टारी गिरिगाउँ पनि। अनि हामी बसेको किपटे बाहिरटार माथि शिवा खोलासम्म 4 नम्बर वार्ड, तमाखे 5 नम्बर वार्ड, यसरी विभाजन गर्न चाहिँ माथिल्लो भेगमा हामीले पनि प्राविधिकहरू आउँदा सहयोग गऱ्यौँ हामीले।
यस तपाईँहरूको पहल थियो।
तोफान त मेरो त 27 सालदेखि 42-45 सालसम्मको एकदमै हितैषी भयो त। त्यहाँदेखि पछि बहुदल आएपछि अलि छरियो, ऊ पनि माथि लारुमातिर धेरै धाउन थाल्नुभयो तोफानले पनि।
हजुर।
अनि म पनि अब त्यहाँ अलिकति यता घर खेती यता भएपछि अलिक बेसी यता पनि कुद्न थालेँ। त्यस्तै भएर अलिकति फरक फरक भयो। त्यो 42-45 सम्म त हामी त लगभग बिहानदेखि बेलुकासम्म खाने बेला पनि लगभग एकै ठाउँमा जस्तो, अनि बस्ने बेला पनि गफ गर्ने बेला एकै ठाउँमा हुन्थ्यौँ, अति हितैषी।
त्यो बेला त्यहाँ जनसङ्ख्या चाहिँ कति
अब
ठ्याक्कै नछुट्टिने ठ्याक्कै।
थियो? छुट्टिनु हुन्थेन?
बाबा त साँच्चै भनौँ भने तल अब घर अलिक तल थियो, माथि हामी थियौँ नि त।
तपाईँहरू बानी बाटो हुनुहुन्थ्यो।
तर खाने बेला यता आउनुहोस् सर भनेपछि ऊ पनि जाने, ऊ पनि जाने, जहाँ भेट्यो हुन्छ नि।
त्यो बेला त्यहाँको समाज चाहिँ कस्तो थियो, सोसाइटीहरू चाहिँ?
साह्रै मिलेको त।
समाज त त्यहाँ कस्तो भन्नु र अब अशिक्षित अनि गरिबी अनि बिजोकै थियो नि समाज त त्यहाँ। र पनि भनेको कुरो चाहिँ मान्थे,
त्यो समयमा धेरै मैले चाहिँ सुन्दाखेरि मुद्दा मामिला प्रायः चल्थ्यो।
भनेको कुरो चाहिँ मान्थे। अब नचाहिँदो कुरो भनिँदैन थियो, चाहिँदो कुरो सरसहयोग के के स्कुल निर्माण सम्बन्धी इधर उधर बाटाघाटाहरू बनाउने यस्तै उस्तै सही कुरामा सबैको सहमत हुन्थ्यो।
हजुर।
तर आर्थिकमा एकदमै कमजोरी। अहिले विदेश गए के गरे के गरेर अलिक आर्थिक सुधारै होला, तर पहिले थिएन त्यो केही पनि, बिजोकै थियो नि त भन्ने 10, 15, 20 रुपियाँभन्दा माथि चन्दा कसैले पनि दिन सक्ने अवस्था थिएन।
जस्तो
अलि माथिल्लो तह भनेको 20 रुपियाँ अनि 15, 10।
त्यो समयमा चाहिँ जस्तो 4 नम्बरदेखि माथि थियो है, त्यो 5 नम्बरदेखि आउँथ्यो।
है।
त्यो समय चाहिँ स्कुलमा चाहिँ कतादेखि आउँथ्यो? जस्तो पलासे 1 नम्बरदेखि 5 नम्बर,
पलासेबाट 5 नम्बरसम्म।
5 नम्बरको को को थियो त्यो बेला अलिकति यसो गन्ने भन्ने?
5 नम्बरको जनघनत्व निकै थियो त्यति बेला। अब यो अहिले सागुरीमा छ अरे स्कुल 5 नम्बरको।
त्यो बेला 5 नम्बरको अलिकति त्यो स्कुलसँग सम्बन्धित स्कुलको लागि लागि पर्ने चाहिँ को को थियो त्यो बेला?
को थियो त्यो भनेदेखि एउटा हलेसे काइलो भन्थे, हलेसे लाखबहादुर राई भन्थे, हलेसे बुढो बित्यो त्यो। अर्को दोस्तको जुन अहिले घर छ नि त्यसदेखि मास्तिर थियो, साह्रै लागि पर्ने त्यो मान्छे हो त्यो बित्यो। अर्को एउटा त्यहाँ लाउरे भन्ने पनि थियो राई, त्यो पनि लागि पर्ने मान्छे हो। अथवा आज स्कुलमा खाना बोक्नुपर्छ, खाना गाड्नुपर्छ, भवन बनाउनु पर्छ है भनेपछि यस्तो तात लागेर मान्छे जान्थ्यो।
त्यो बेला जस्तो त्यो धर्मबहादुर एकतिनहरू पनि थियो भन्छ नि, सुनकान्छाहरू भन्ने।
धनबहादुर एक तिन सुनकान्छाहरू, उसको दाजु डाँडा घरे त्यो केरबहादुर भन्ने यिनीहरू पनि थिए, बालाबुढो यिनीहरू पनि लागि पर्थे।
जस्तो अनि यो बालाहरू
पर्थे र दामा साइलो थियो त्यो पिठौली भन्ने ठाउँमा, कता पारिपट्टि गएर अन्त्य कता गएर बितिसक्यो तिनीहरू। अनि किपटेका सबै लागि पर्ने थियो।
त्योपट्टिको चाहिँ को को हुनुहुन्थ्यो विशेष गरी?
किपटेको त मूल कुरो त त्यो बन्दी नै भइगयो, त्यतैपट्टि तल पुछार घरको बुढो मैतवल
के गरेको
म त बन्दुके।
बन्दुके बुढो, अनि
कहाँबाट आयो हाम्रो काम?
भनसिंह बुढो, कान्छो, ती सबै लागि पर्थे।
नाच न।
नरसिंहको मास्टर एउटा विद्या बुढो भन्थे, त्यो के जातिको भाइ, त्यो अलिक खुट्टो फेङफेङ गर्छ नि केटो, के हो त्यसको नाउँ आएन,
के छ त्यो?
राई। सिरानमा थियो विद्या बुढो भन्थे, कटारेको सिरानमा
ए 10मा
जसबहादुर राई भन्थे बुढोलाई हो त्यो जसबहादुर। अनि काभेलटारतिर धनबहादुर मगर भन्ने थियो, अर्को सारू साइलो भन्थे मगर बुढो थियो। यो सबै होइन सही काममा जोसुकै पनि बोलायो कि आउँथे।
जस्तो माग्नुतिरको हो, नयाँ गरेको हो होइन?
मागुनातिरको त नयाँ गरे बुढो भयो, ती अहिले जुन छन् चौहानहरू छेत्रीहरू तिनीहरू त पछि आएका हुन्। त्यहाँका स्थायीहरू भनेका माथि डाँडा बखतबहादुर शर्मा, भेडी बुढो भन्थे, काजी बुढो, दालबान बुढो, अनि अर्को अन्तरे बरबोटे अन्तरे भन्थे त्यो बुढो, यिनीहरू सबै लागि पर्थ्यो। अनि अलि माथि चिलिङ दिने भन्थे,
नेम्बाङहरू मढी
मरे क्या को को मरे हो, त्यो कहाँ छ अहिले?
मढीको मास अहिले घरमै हुनुहुन्छ।
त्यो पनि लागि पर्ने मान्छे हो। अनि पलासोमा त्यो माथि डाँडा त्यो समाल डाँडे देशी भन्थे, बुझ्नुभयो, त्यो पनि सहयोगी मान्छे हो समाल डाँडे।
अस्ति बित्नु हो नि।
अनि पर
तेजबहादुर चेर्मा
कणेल बुढो, बुढो छन् कि
कणेल हुनुहुन्छ
हो, त्यो कणेल बुढो पनि लागि पर्ने। बोगटी त्यो
बोगटी
सानो कान्छो भन्ने, ठुलो कान्छो भन्ने,
ठुलो मान्छे ललिमान गिरी।
तिनीहरू। अनि अर्को के थियो भने उहिले दानबहादुर भयो, सबै लागि पर्थे
यस्तो समयमा त्यो समयमा युनिटी चाहिँ राम्रो थिएछ है, मजबुत चाहिँ थिएछ।
त्यो समयमा, सबै लागि साह्रै राम्रो थियो। आर्थिक चाहिँ अभाव थियो, साह्रै खाँचो थियो, दुःखले जीविका गर्थे बिचरा। अनि
तर अहिले चाहिँ जस्तो कस्तो छ भने जुन जुन अहिले तपाईँले नामहरू भन्नुभयो नि यसरी मजबुत हुन्छ भन्दाखेरि अहिले चाहिँ विभिन्न पार्टीहरूले दलहरूले गर्दाखेरि नि अलिकति त्यति साह्रो देखिँदैन।
यो पार्टीले त लथालिङ्गै बिगाऱ्यो नि त, यो पार्टी सिस्टमले त त्यो काङ्ग्रेसको भेला सभा स्कुल, त्यो कम्युनिस्टको, त्यो उसको, त्यो माओवादीको भन्नेपट्टि गए कि मान्छे किन जानु हो त्यो माओवादीले बोलाएको, किन जानु काङ्ग्रेसले बोलाएको भन्ने यस्ता खालका यतै पनि भइसके।
जस पहिला चाहिँ त्यस्तो खालको स्वार्थ चाहिँ थिएन, स्कुल बनाउनुपर्छ हाम्रो छोराछोरीको लागि भन्ने खालको चाहिँ जस राम्रो थिएछ।
पहिले त्यस्तो थिएन। त्यसरी सबै लागि पर्दैन थियो भने त्यहाँ स्कुल बनाउन पनि गाह्रै हुन्थ्यो।
हुन्छ, हस्, कुरा भयो, एकदम खुसी लाग्यो।
हस्, thank you.